अहिलेसम्म यो ठिक भइसकेको छैन हजुरको खुट्टा?
नाइ भएको छैन।
हजुरको त खुट्टा ठिकै भइसकेको छैन त। के त्यहाँबाट पिपाउने केही त्यस्तो केही छ?
पिप चाहिँ खै मैले देखेर आएको त छैन क्या, अब सफा भइरहन्थ्यो नि त उहाँ त, दिनकै सफा गरिदिनुहुन्थ्यो, पुलिस स्टेसन पठाउनु।
अब यो अनि ड्रेसिङ गर्न पर्ने होला, यहाँ आएर कहाँ गर्ने त ड्रेसिङ?
हजुर।
कति समयमा ड्रेसिङ गर्ने भन्नुभएको छ?
दुई दुई दिनमा।
अब यो सम्भव छ त हजुरलाई दुई दुई दिनमा ड्रेसिङ गर्नलाई?
खै सर त्यो त अब खै गर्नै पर्ने होला, के भन्नु, गर्मी यस्तो छ, घाउ पाक्छ कि भन्ने डर लागिरहेको छ मलाई।
आज कति दिन भयो अपरेसन गरेको?
आज ठ्याक्कै 2 महिना 1.5 हप्ता जति भयो, 2 हप्ता हुन लाग्यो।
बिचरा धेरै नै दुःख पाउनु भएछ, खुट्टा यस्तो छ, फेरि ज्यान पनि ठुलो छ हजुरको, भारी ज्यान है।
हजुर।
अब घरमा आमा नै हुनुहुन्न हेरविचार गर्ने, एउटा छोरी चेली दाई भाइको घरमा साह्रै दुःखमा पर्नुभएछ। अहिले कसलाई मिस गरिरहनु भएको छ, आमालाई अथवा अरू कसैलाई के छ?
म त मेरो मम्मीलाई नै मिस गर्दैछु।
पैसा हाल्छ भन्छन् क्या कुबेतीले, त्यही भएर अरू पनि थिए कि भनेर सोध्न खोजेँ मैले।
नेपालीलाई महँगै हुन्छ अरे, अरू बन्द थियो अरे, अरू चाहिँ आएको थिएन अरे, नेपाली मात्रै थियो त्यतिखेर चाहिँ।
अब हजुर आउनुभयो, अब त्यो घर जानुभयो, लिन आयो, बेलुका लिन आयो, त्यस पछाडि त्यो घर के के भयो, जाने बित्तिकै काम गर्न पर्यो कि खाना दियो कि त्यो दिन आराम गर्नुभयो, के भयो सुनाउनु न।
हजुर। जाने बित्तिकै काम गरेँ, लगभग 12-1 बजीसम्म काम गरेँ। अनि त्यसपछि अनि भोलि, हजुर, अनि भोलि बिहान 6 बजे, 6 बजेभन्दा 5:30 बजे उठ्नु, बच्चाहरू स्कुल जान्छ भन्नुभयो म्याडमले।
राति?
अनि 5:30 बजे अलार्म राखेर सुतेँ। 5:30 बजे उठेर अनि फेरि नुहाइधुवाइ गर्नु पऱ्यो, आफूले तयार भएर अनि बच्चालाई फेरि तयार गराएर अनि स्कुल पठाउनु, अनि आफूले पछि घरको काम गर्ने।
अब त्यो घर बच्चा कति थिए?
दुईवटा थिए, छोरा थियो दुईवटा,
छोराछोरी दुईटा। कति उमेरको नि?
एउटा 8-10 वर्षको थियो क्या, एउटा चाहिँ 7 वर्ष 5 वर्ष जस्तै थियो, सानो सानो थियो।
सानसानो थियो। हजुरलाई कुबेतीको भाषा आउँथ्यो बोल्नु?
हजुर आउँछ।
पहिल्यै आउँथ्यो कि पछि भर्खर?
पहिल्यै म आजभन्दा धेरै वर्ष 5-7 वर्ष अगाडि पनि गएको थिएँ।
ए
राम्रै थियो त्यतिखेर, गएर राम्रैसँग काम गरेर आएको। अहिले दोस्रोचोटि।
कति समय बसेर आउनुभएको थियो त्यति बेला?
त्यतिखेर कति समय बसेँ म, 3-4 वर्ष बसेर आएको त्यतिखेर।
ए 4 वर्ष बस्नुभएको, एउटै घर बस्नुभएको थियो?
राम्रो थियो। हजुर।
राम्रै घरमा पर्नु भएको रहेछ।
हजुर राम्रै थियो,
त्यही त, कसैले त एकदमै दुःख पाउनुहुन्छ। अब हजुरलाई भाषा पनि आउँदो रहेछ, सजिलो त भयो होला।
सहज भएको थियो। तर हाम्रो कुरा चाहिँ सुन्नु हुँदो रहेनछ कि उहाँहरूले चाहिँ। दुख बिमारी भयो भने, अलि यसो दुःख पायो बिमारी छु भन्यो भने मलाई रेस्ट दिनु न भन्दाखेरि पनि नदिने कि नबुझ्ने, त्यो गर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि पछि अफिस लगिदेऊ मलाई भनेपछि झन् धेरै कडा गर्ने के फेरि।
अब त्यो घरमा हजुर बस्नुभयो, खाना पकाउन सबै आउँथ्यो हजुरलाई?
खाना पकाउन आउँछ,
काम के के गर्नु पर्थ्यो?
काम त सबै सरसफाइदेखि लगाएर खाना बनाउने, कपडा धुने, आइरन गर्ने सबै गर्नुपर्छ।
सबै भनेको सबै गर्नु पर्थ्यो।
हुन्छ।
अब एउटा छोरा 10 वर्षको, 8-10 वर्षको भन्नुभयो, अब तिनीहरूको त बच्चा पनि ठुलो हुन्छ भन्छन्, बच्चाले कहिले पिट्ने गाली गर्ने हजुरलाई त्यस्तो के थियो?
नै त्यस्तो चाहिँ गर्थेन बच्चाले, बच्चा चाहिँ सिधा थियो। यस्तो केही गर्नु, यसो केही भन्यो जवाब फर्कायो भने पनि म्याडमले गाली गरिदिनुहुन्थ्यो, त्यस्तो नभन्नु भन्नुहुन्थ्यो। म्याडम साहब चाहिँ राम्रै थियो हुनुहुन्थ्यो। मेरो चाहिँ पछि गएर म बिरामी भएपछि पछि पछि नराम्रो हुनु भयो के, पहिला चाहिँ राम्रै व्यवहार देखाउनुहुन्थ्यो, पछि पछि चाहिँ बदलिने, कामै प्यारो रहेछ, अब बिरामी दुख बिमारी भएपछि चाहिँ हेला गर्ने।
त्यो घर हजुरलाई सुत्ने ठाउँ कस्तो दिएको थियो नि?
सुत्ने ठाउँ चाहिँ थिएन सर, सुत्ने ठाउँ चाहिँ किचनमा सुत्नु पर्थ्यो।
किचनमा, भुइँमा।
हुन्छ।
घर कत्रो थियो र?
घर फ्ल्याट सानो थियो घर।
सानो?
हजुर।
ए सानो घर थियो, फ्ल्याटमा बस्थे, ए किचनमा सुत्न पर्थ्यो।
हजुर।
भुइँको चिसो लाग्ने त्यस्तो के थियो त्यहाँ?
चिसो लाग्थ्यो होला नि, चिसो, त्यही भएर त बिरामी भएँ। मैले भनेको कोठा गराइदिनु मलाई भन्दाखेरि पनि आज आज भोलि भोलि भनी गराइदिनु हुन्थेन क्या। किचनमै सुत्ने, उनीहरू आउने भयो, घरि के के खोज्न आउने, घरि के खोज्न आउने, मिले
ए राति त्यहीँ सुत्या बेलामा? ए
के पकाएर खान खोज्ने, सुत्न पनि पाउँथेन क्या हामी रातभरि।
किचनमा सुत्नुभयो है।
हुन्छ।
अब खाना चाहिँ धेरैले जुठो खाना पर्यो, छोडेको खाना पर्छ भन्थे, हजुरलाई खाना त्यो घरमा कस्तो थियो? उनीहरूले साउसाउले
खाना त अब जुठै भन्नाले जुठै, उनीहरू जुठो मान्दैनन्, आफूले खाने त्यसैमा भाग लाएर दिन्छन् क्या।
ए नेपालीको जुठो खान्छन् त कुबेतीले? हजुरको जुठो खान्थे?
मेरो नै खाएको मैले थाहा पाइनँ।
उनीहरूको जुठो चाहिँ खान पर्यो, उनीहरूले भाग लगाइदिएपछि छोडिदिने। आफै पकाउने भइसकेपछि हजुरले आफैले पस्केर खाने वातावरण मिल्थेन?
मिल्थ्यो, मिल्न त खा पकाएर तँलाई खा मन परेको चिज खा पकाएर भन्थे। पहिला पहिला चाहिँ, पछि पछि अलिक टाइट गर्न थाल्यो कि पछि पछि चाहिँ खाना दिन नि अलि गर्ने, पकाउनु त पहिला मुखले चाहिँ पका भन्ने, पकायो भने गर्न आयो भन्ने, यो गर्ने के चिज गर्ने पछि त्यस्तो गर्छन्, सबैले त्यस्तै गर्दो रहेछ।
ए ए थोरै मिल्छ भने थोरै चर्को बोल्नु है, बोल्न सक्नुहुन्छ भने। के खाँदा रहेछन् त कुबेतीहरू?
खाने त त्यही मासु भातै हो,
मासु भात।
मासु भात पास्ताहरू
कसैले त सिङ्गो चाहिँ खसीको टाउकै खान्छ भन्छ, कसैले चाहिँ के खान्छ भन्छ।
बनाउँछन् त्यस्तो।
हजुरलाई उनले खानेकुराहरू सबै बनाउन आउँथ्यो? अब कपडा धुने कुराहरू भयो, मेसिनमा धुनुहुन्थ्यो कि हातले धुन पर्थ्यो, के थियो कसो थियो?
मसिनमै धुन्थे।
मेसिनले धुने। एउटा फ्ल्याटमा, त्यही फ्ल्याटमा बस्नुहुन्थ्यो?
हजुर।
कतिवटा कोठा थियो त्यहाँ? चारवटा?
कोठा कतिवटा थियो, 3टा कोठा, एउटा हल, किचन थियो।
कुबेतीको बच्चा हजुरसँग सुत्थ्यो कि बाआमासँगै सुत्थ्यो, के थियो?
बामासँग सुत्थ्यो।
कति घन्टा काम गर्नुभयो नि त्यहाँ?
काम त बिहान 5:30 बजी उठाइदिएबाट त्यही राति 11 12 बज्छ, 12 कहिले 1 पनि बज्ने। त्यही।
खाना कति टाइम दिन्थ्यो?
खाना आफ्नो मर्जीले खाना खाऊ भन्थे। अब खाना चाहिँ अब त्यो नास्ता बिहान उठेर यसो नास्ता सास्ता रोटीसोटी खाने, दिउँसो खानाहरू अब के बनाउँछ उनीहरूलाई के बना भन्छन् त्यही बनाउने, भात दिउँसो खाने, बेलुकामा फेरि रोटीसोटी नै खाने।
अब के छ भने दिदीबहिनीहरू कुरा ए पुरा जता पनि सीसीटीभी राख्ने, जता पनि हेर्ने,
क्यामेरा चाहिँ जता पनि, किचनमा पनि थियो, हलमा पनि, सबै ठाउँमा क्यामेरा।
टोयलेटमा, बाथरुममा।
टोयलेट नै बाथरुममा चाहिँ थिएन,
अब हजुर किचनमा सुत्ने मान्छे कपडा फेर्न पर्यो यताउता भने कहाँ जाने त? जताततै कहाँ बाथरुममै जानु पर्यो कपडा फेर्न।
बाथरुममा। हजुर।
ए अब के छ भने जस्तै कुबेतीहरू एकदम छुचा हुन्छन्, नेपालका छोरीबेटी देख्नै नहुने हुन्छन् भने जस्तै हजुर काम गर्नुभयो, राति किचनमा सुत्नुभयो, 40-42 वर्षको साउ हजुरप्रति कहिल्यै नराम्रो नजरले हेर्ने, राति सुतेको ठाउँमा आएर केही भन्ने, त्यस्तो कहिल्यै केही त्यस्तो दुर्व्यवहार केही भोग्न पर्यो?
नै त्यस्तो चाहिँ भएन, भएन नै।
कहिले केही त्यस्तो नराम्रो व्यवहार गरेन साउले? त्यही त धेरैजनाले त अब चाहिँ एक्लो पाऱ्यो भने श्रीमती नभएको बेलामा त्यस्तो गर्छन् अरे क्या कुबेतीहरू।
हजुर, मैले पनि सुनेको छु त्यस्तो गर्छन् अरे, तर मलाई चाहिँ त्यस्तो भएन,
त्यही त किचनमा सुत्नु हुँदो रहेछ, त्यस्तो केही पर्यो कि?
परेन।
केही परेन। अब थोरै विषयमा जाउँ, म भिडियो छोटाउँछु, हजुर टाढा जानुहुँदो रहेछ।
हजुर
अब हजुर कसरी के कारणले कहिले बिरामी हुनुभयो? आज एउटा खुट्टा गुमाएर आउनु भएको छ, खुट्टा त दुइटै खुट्टाले जानुभएको थियो जान त कुबेत, अहिले के कारणले बिरामी हुनुभयो यो कुरा थोरै बताइदिनु न।
हजुर। कारण चाहिँ मेरो अब सुगरै हो। सुगर पहिल्यैदेखि थियो, मलाई थाहा थियो, दबाई नि मैले खान्थेँ, औषधि चाहिँ लिएर गएको थिएँ। अब उता गएपछि मेरो 81 खुट्टामा घाउ निस्कियो। अनि घाउ निस्केपछि मैले म्याडमलाई धेरैचोटि पनि भनेँ मलाई औषधि गराइदिनु भनेर। अनि अहिले तेरो पासपोर्ट लिएर आएन मैले अफिसबाट भन्थ्यो, खालि हस्पिटल लैजानु भएन। अनि खुट्टा दुइटै खुट्टा सुन्निएर यतातिर भएको थियो। अब त्यस्तो हुँदा नि काम चाहिँ गर्नै पर्ने, रेस्ट पनि नदिने, काम गर्नुपर्ने। अब साबुन पानी यताउतिले गर्दा झन् घाउ मेरो भित्रभित्रै फैलिन थाल्यो। त्यसपछि
घाउ कहाँबाट निस्क्यो? पैतालाबाट?
पैतालाबाट निस्क्यो घाउ चाहिँ। अनि पछि एक महिना जसो तसो गरेर काम गरेँ मैले। उनीहरूले पनि फकाइ फकाइ अब एक महिना गर्न त तँलाई स्यालेरी दिन्छु, त्यसपछि अब अफिस जाने भने जा भन्नुभयो। मैले चाहिँ गरेँ, अब ठिकै छ त के गर्ने, अब एक महिना नपुगेसम्म जान दिएन भनेर काम गरेँ। उनीहरूले काम चाहिँ मन पराउनु भएको थियो मेरो। अनि गरेपछि मलाई स्यालेरी पनि दिनु भएन। अनि एक महिना पुग्दा चाहिँ मलाई अफिस लगिदिनु भयो क्या।
त्यही घरकोले आज एक वर्षमा फर्किँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
एक वर्षमा फर्किँदै हुनुहुन्छ। हजुरको त्यहाँ गएको कति समयमा बिरामी हुनुभयो त नि? कति समयमा हजुरको खुट्टा छ?
म त्यति एक महिनामै बिरामी भइहालेँ।
ए एक महिनामै खुट्टामा घाउ आयो।
हजुर। त्यहाँदेखि मैले काम पनि गर्न पाएन, बिरामीको बिरामी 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 भयो।
घाउ कसरी हजुरको चाहिँ सानो घाउ कसरी घाउ निस्कियो केही थाहा होला नि त, भन्नु न।
घाउ आफै आफै निस्केको हो कि, कसरी निस्क्यो कसरी निस्क्यो आफै निस्क्यो। धेरै हिन्डुल गरेर हो कि के हो, फोका यत्रो फोका निस्क्यो आफै।
पहिला फोकाबाट सुरु भयो।
हजुर।
अनि हजुरलाई त्यो घाउ त भयो, कति दिन पछाडि हिँड्नुलै गर्न नसक्ने भयो?
त्यो घाउ भएको हिन्डुल त बिस्तारै गर्थेँ, सुनिने खुट्टा सुनिरहेको थियो, अब नहिँडी नआउने के गर्ने, काम गर्नै पर्ने, बिस्तारै बिस्तारै आया गर्दै पनि गर्थेँ काम। अनि धेरै हदै नसक्ने भएपछि मैले अफिस पुऱ्याइदियो मलाई भने, अफिस पुऱ्याइदिनु भयो। अफिसमा पनि
त्यो घर एक महिना मात्रै काम गर्नुभयो, अनि एक महिनाको स्यालेरी पाउनुभयो?
एक महिना मात्रै काम गरेँ, नाइ पाएन।
कति स्यालेरी भनेर जानुभएको थियो?
130।
130 बेडी। त्यस पछाडि साहुले हजुरलाई अफिस छोडिदियो हो? र त्यसपछि के भयो अफिसमा, के के भयो ल सुनाउनु त।
अफिसमा के भयो भने चाहिँ पुऱ्याइदिनु भयो। अनि मलाई त्यहाँ यस्तो रहेछ कि फर्केर काम गरेर फर्केर आयो भने चाहिँ एकदम हेला गर्नुहुँदो रहेछ। पहिला जाँदा माया गर्ने,
ए अँ अफिसमा
हजुर, पछि आउँदा चाहिँ हेला गर्नुहुँदो रहेछ क्या।
अँ
अनि मलाई किन किन आएको भन्नुभयो। मैले भने मलाई यस्तो यस्तो भएको छ, त्यही भएर म आएको, मलाई औषधि गराइदिनु, हजुरले नगराइदिए पनि मेरो आफ्नो पैसाले मलाई मेरो स्यालेरी छ। अब म्याडमहरूले भने अफिसमा दिएछु मैले पैसा, अफिसबाट लिई भन्नुभयो, मेरो हातमा दिनु भएन नि त पैसा।
अँ
अनि भने मैले, उहाँहरूले के भन्नुभयो, हामीलाई पैसा दिएन भन्नुभयो होइन। मैले औषधि गराइदिनु मलाई फेरि भने, उनीहरूले औषधि पनि गराउनु भएन। फेरि मलाई तुरुन्तै काममा पठाइदिनु भयो अर्को घरमा, त्यस्तो बिमारीदेखि पनि के।
ए हजुरको खुट्टामा घाउ हुँदा हुँदै अफिस जानुभयो? हजुर अफिसमा कति दिन बस्नुभयो?
अफिसमा त एकै दिन बसेको, एक दिन के गएको, बिहान गयो बेलुका फेरि काममा पठाइदिइहाल्नु भयो कि राख्दै।
अर्को साउली नआयो।
हजुर,
त्यो घर को को थियो नि?
त्यो घरमा चाहिँ बुढी आमा हुनुहुन्थ्यो अनि छोरा बुहारीहरू हुनुहुँदो रहेछ अलग अलग सबै। एकै रात मात्रै बसेँ त्यहाँ पनि, अब सकेन, मेरो घाउ खुट्टा त्यत्रो भएको थियो, देखेपछि उनीहरूले नि भयो पर्दैन भनेर मलाई वापस गराइदिनु भयो।
त्यो घर नि एक रात काम गर्नुभयो कि गर्नु भएन?
गरेँ
खुट्टा घिसारी घिसारी गर्नुभयो?
गरेँ। भोलिपल्ट पनि बिहान उठेर सबै साफसफाइ गरेर झाडु पोछाहरू गरेँ। ठुलो घर रहेछ त्यो चाहिँ, एकदम ठुलो घर। अनि त्यो खुट्टा त एकदम दुख्थ्यो मेरो, प्यानाडोल त्यो दिन्छ नि प्यानाडोल, त्यो खाएर काम गर्थेँ।
कतिको दुख्थ्यो खुट्टा? हो त्यस्तो खुट्टा दुख्यो। अब हजुरको उहाँ पनि जानुभयो अफिसमा, ल फेरि काममा पठाइदियो, फेरि बेच्यो भनौँ न एउटा हिसाबले होइन।
हजुर,
त्यो रातभरि खुट्टा टन्क्यो होला, दुख्यो होला, कसलाई सम्झिनु भयो बहिनी त्यति बेला? कसको याद आउँदो रहेछ?
कसलाई सम्झिने मैले, कसलाई सम्झिने, म त मम्मीलाई सम्झेर बस्थेँ।
मम्मीको याद आयो। फोनमा कुरा गर्न पाउनुहुन्थ्यो
हजुर, पाउँथेँ फोनमा।
त्यो बेला? मम्मीसँग फोन गरेर रुने त्यस्तो केही अवस्था मिल्यो कि मिलेन?
रुन्थ्यो फोन गरेर, मम्मीले नसक्ने भए आइज भन्नुहुन्थ्यो।
भन्ने बित्तिकै निस्कन मिल्थेन, अर्काको देशमा मिल्थ्यो र?
आज मम्मी पनि हुनुहुन्न।
मम्मी हुनुहुन्न? अब हजुर घर जाँदा मम्मीलाई देख्न पाउनुहुन्न, मम्मी बित्नुभयो बिचरा। यता एउटा खुट्टा छैन, घरमा आउँदा मम्मी छैन। अब गएर दाई भाउजूसँग बस्नुहुने हो।
हजुर,
नरुनु भयो भने यस्तै हो, भाग्यले जहाँ पुऱ्याउँछ त्यही भोग्न पर्ने हो। एकचोटि खुट्टा यस्तै भयो भने आएर मम्मीको अनुहार देख्न पाएको भए कति राम्रो हुन्थ्यो होला। त्यो दोस्रो घरमा त्यो बुढी आमाले गाली गरे कि गरेन हजुरलाई काम गर्न सकेन भनेर?
गाली गर्नु भएन।
हजुरको आमा जस्तै मान्छे भनौँ न एउटा हिसाबले होइन,
हजुर, गाली गर्नु भएन, मलाई एक्कासी अफिस पठाइदिनु भयो।
उहाँले पनि। अफिसमा कति महिना बस्नुभयो नि?
अफिसमा म धेरै बसिनँ, 2-3 दिन बसेँ। अनि त्यसपछि धेरै नै उनीहरूले पनि कस्तो बोकबोकै राखिदिने कि, खाना नदिने, अँध्यारो कोठामा लाइट पनि नै केही नै, धेरै दिदीबहिनी हुनुहुन्थ्यो। अनि पिट्ने गर्नुहुँदो रहेछ, मलाई चाहिँ पिट्नु भएन, पिट्ने गर्नुहुँदो रहेछ त्यो साहुले, कुवेती त्यो अफिसको साहु।
त्यहाँ नेपाली थियो कि अफिसमा?
नेपाली नै हुनुहुन्थ्यो।
नेपालीले नेपालीलाई पिट्ने?
नै नेपाली दिदीबहिनी अनि कुवेतको ऊ चाहिँ साहु चाहिँ कुवेती नै के।
अँध्यारो कोठामा राख्ने अनि पिट्ने?
पिट्ने, मसाज गर्न आइज भनेर अर्को कोठामा लैजाने गर्दो रहेछ। त्यहाँ दिदीबहिनीहरू धेरै रोएर भन्नुहुन्थ्यो कि, मलाई त डर लाग्न थाल्यो झन्, एक त बिमारी बोकबोकै राखिदिने, दबाई पनि नदिने। अनि त्यहीबाट म फेरि भागेर मेरो दिदी भाटामा गएँ।
त्यही बसेँ, बाहिर बसेँ। अनि दबाई सबाई गर्छु, सन्चो भयो भने दुई चार पैसा भयो भने कमाउँछु भनेर बाहिर निस्केको पछि।
हजुर त्यो अफिसबाट भाग्नुभयो?
हजुर।
कसरी भाग्न मिल्यो त? उनीहरू त कोठाभित्र चापेर
मलाई अर्को घरमा लैजानु भएको थियो फेरि।
ए त्यो बुढी आमाको भन्दा नि फेरि अर्को घरमा जानुभयो?
अर्को घरमा लैजानु भएको थियो। अनि त्यहाँबाट पनि फेरि फर्काइदियो। अनि ड्राइभरले मलाई बाटैमै छोडिदियो कि, अफिस चिनेछस् भने मैले अँ भने।
ए
अनि ड्राइभर त्यसले म पार्किङ गरेर आउँछु यहीँ उभिए भने, म त्यहाँ उभिराखेँ, 10-15 मिनट उभिएँ, आउँदै आएन त्यो मान्छे। अनि मैले फोन गरेँ दिदीलाई, दिदी मलाई त यस्तो थियो अफिसमा छोडेँ, मान्छे पनि आएन लिन भने। अनि त्यसो भने आइज यतातिर केही हुँदैन, दबाई सबाई गरौँला, सन्चो भयो भने अनि फेरि काम गर्ला, के भयो त यहाँ राम्रो घर पाइन्छ खोजेर गरौँला भनेपछि मैले फेरि हजुर हजुर आफ्नो पर्ने गाउँको।
हजुरको दिदी पनि कुवेत हुनुहुन्छ? आफ्नै दिदी? ए ए ए
अनि फेरि म त्यहीँबाट ट्याक्सी समातेर अनि दिदीबाट गएको।
ए अनि दिदीलाई भेट्नुभयो, अनि दिदीकै रुममा बस्नुभयो, अनि त्यहीँबाट उपचार गर्नुभयो।
हजुर हजुर।
ठिक छ, उपचारभन्दा थोरै एउटा कुरा अफिसको कुरा हजुरले उक्काइहाल्नुभयो। नेपाली चेलीबेटीलाई त्यो कुवेतीले मसाज गर्ने भनेर एक एकजना लाने, मसाज गर भन्ने त्यस्तो चाहिँ व्यवहार गर्दो रहेछ।
त्यस्तो व्यवहार गर्दो रहेछ।
भनेपछि त यौन दुर्व्यवहार गर्न खोजेको होला नि त, एक एकजनालाई एउटा खाली कोठामा लगेर मसाज गर्न आइज भन्ने भनेपछि त।
भनिस् भने मारिदिन्छु नेपाल तैँले भनिस् भने भन्दो रहेछ। मलाई उनीहरूको कन्ट्याक्ट चाहिँ केही पनि थाहा छैन, नम्बरहरू एजेन्टको कसैको पनि केही थाहा छैन कि मलाई। मैले पछि उहीँ त्यहीबाट फोन गरेर मैले भन्न त भनेँ यस्तो यस्तो गर्दो रहेछ यहाँ भने भन्न चाहिँ एजेन्टलाई भनेपछि अनि खै हामीलाई थाहा छैन तिमीहरू त्यसै भन्छौ भनेर उल्टै थर्काउने।
कसलाई भन्नुभयो?
अनि त्यसपछि मैले पछि म भागिसकेपछि चाहिँ मैले ब्लक गरिदिएँ, डिलिट गरिदिएँ, त्यहाँबाट कन्ट्याक्ट पनि छैन, केही पनि छैन कसैसँग पनि।
हजुरलाई मसाज गर्न आइज भनेन कुवेती?
नाइ मलाई भनेन, म बिरामी थिएँ नि त, मलाई भनेन।
ए अँ, हजुरकै अगाडि त्यहाँ बसेका चेलीबेटीलाई हिँडभित्र मसाज गर्नु पर्यो भनेर थर्काएको हजुरकै कानले सुन्यो, देख्नुभयो?
अँ
त्यो अफिसमा कति उमेर बराबरको दिदीबहिनीहरू हुनुहुन्थ्यो? उनीहरूले चाहिँ कुवेतीले कति उमेरको मान्छेलाई अलि चाहिँ आँखा लाग्दो रहेछ, अब बुढीलाई मसाज गर्ने भने त भन्दैन होला नि त पक्का।
थिएँ, त्यस्तो बुढी हुनुहुन्थेन, मेरो जतिको उमेरको हुनुहुन्थ्यो कि 35-36 वर्षका 30 वर्षका जस्तो।
तिनीहरूलाई चाहिँ मसाज गर भनेर त्यस्तो दुर्व्यवहार गर्दो रहेछ।
हजुर।
अब हजुर त्यहाँबाट भाग्नुभयो, उसमा जानुभयो, यो बिचमा हजुरले फोन चलाउने, एजेन्टलाई केही भन्ने, आफ्नो चाहिँ मेरो खुट्टा घाउ भयो भन्ने त्यस्तो अवसर केही मिल्यो मिलेन?
मैले भन्न त पहिले अफिस हुँदै भनेको, अफिसमा पनि मोबाइल दिन्थेन, पहिल्यै एकचोटि पहिल्यै जाँदा जाँदै भनेको थिएँ भन्न चाहिँ, पछि चाहिँ मोबाइल खोसेर राखिदिन्थ्यो उनीहरूले, भनिनँ नि। म एक्कासी भागेपछि अनि मैले एकैचोटि कन्ट्याक्ट गरेर चाहिँ मैले भनेँ म यस्तो यस्तरी भागेँ अनि भनेर भनेँ मैले, तपाईँहरूले मलाई उद्धार नै गर्नु भएन त्यही भएर म त भागिदिएँ भनेर भनेँ। अनि भोलि गएर केही अप्ठ्यारो पऱ्यो भने मलाई नभन्नु नि भनेर थर्काउनु भएको थियो।
एजेन्टले
मैले ठिकै छ पऱ्यो भने म भन्दिनँ तपाईँहरूलाई भनेर मेरो पालो मैले फेरि ब्लक गरिदिएँ उहाँलाई।
उहाँले ब्लक गर्नुभयो कि हजुरले?
मैले गरिदिएँ।
ए हजुरलाई एजेन्टले कहिले नराम्रो बोली व्यवहार, गाली गर्ने, धम्की दिने त्यस्तो केही भयो?
नाइ त्यस्तो गरेन, त्यस्तो चाहिँ भएन। त्यति चाहिँ भन्नुभयो, भोलि केही दुःख पऱ्यो भने मलाई नभन्नु फेरि भन्नुभयो।
त्यस्तो
त्यही
अब हजुर भागेर आफ्नो दिदीको रुममा जानुभयो, खुट्टामा के त्यति बेला हजुरसँग दबाईहरू केही थियो कि थिएन? कसरी चाहिँ उहाँ गएर बस्नुभयो, दबाई खाने खर्च कसरी जुटाउनु भयो त नि?
दिदीले नै गर्नुभयो, फुपू हुनुहुन्थ्यो, दिदीहरू थिए होइन, अनि उहाँहरूले पनि दबाई गरिदिनु भयो।
हजुर त्यहाँबाट दिदीकोमा पछि बिस्तारको बिस्तारमै हुनुभयो।
त्यहाँदेखि बिस्तारै बिस्तारै
त्यसपछि दिनदिनै हजुरको खुट्टा कुहिँदै गयो, किरा पर्दै गयो, घाउ पर्दै गयो, के भयो त्यो थोरै भन्नु त?
कुहिँदै गयो खुट्टा, झन् घाउ बढ्दै गयो, किरासिरा चाहिँ परेन, घाउ बढ्दै गयो धेरै। त्यो सफा गरे पनि दबाई लगाए पनि सन्चै नहुने, एउटा दुइटै खुट्टामा भएको थियो, एउटा चाहिँ सन्चो भयो, दाग निशान छ यो खुट्टामा चाहिँ, अझै निशान छ कि दाग घाउको, यो खुट्टा चाहिँ सन्चो भयो, यो चाहिँ सन्चै नै भएन, पछि लास्टमा अहिले काट्नै पर्यो।
के छ अरे? ए अँ अँ ए ए ए काट्नै पर्यो।
हजुर।
कति समय पछाडि काट्न पर्यो नि?
काट्यो त्यस्तै कति समयपछि, 6-7 महिनापछि होला।
6-7 महिनासम्म कुहिएकै खुट्टा लिएर बस्नुभयो दिदीकोमा?
मैले अलिअलि काम पनि गर्न कहिले कसो जान्थेँ, आफूलाई यसो खर्च पानी होला, मम्मीलाई हेर्नुपर्ने, अलिअलि खर्च पानी पठाउनु पर्ने मम्मीको लागि पनि भनेर अलिअलि काम सक्दो काम गर्थेँ। त्यही के अरे दाईहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूकै यसो खानासाना पकाइदिने, सफासफा गरिदिने गर्थेँ।
मम्मी हजुरको बिरामी हुनुहुन्थ्यो नेपालमा?
बिरामी हुनुहुन्थ्यो, सुगर प्रेसर हुनुहुन्थ्यो होला,
कति उमेरको हुनुहुन्थ्यो नि?
60 वर्ष।
60 वर्ष उमेर त पुगेर रहेछ। हजुर उहाँ गएको कति समयमा मम्मी बित्नुभयो यहाँ?
म गएको त्यस्तै 8-9 महिना होला सायद, यही पुसको महिना बित्नु भएको।
पुसको महिना बित्नुभयो। हजुरको खुट्टाको अपरेसन भइसकेको थियो त्यति बेला?
नै मम्मी बित्नु भएको 1 महिनापछि भएको अपरेसन।
ए मम्मीलाई हजुरको खुट्टा काट्यो, घाउ भएको त थाहा थियो होला नि।
थाहा थियो।
अब हजुरले बिचबिचमा ड्रेसिङ गर्ने, सफा गर्ने घरमै गरेर काम गर्नुभयो उहाँ कुवेतमा, औषधि खाँदै, अनि अन्तिममा खुट्टै काट्न पर्छ भनेर कसले भन्यो, के भयो?
हजुर हजुर। अन्तिममा म धेरै सिरियस भएँ, बिमारी धेरै सिरियस भएँ। अनि त्यसपछि फुपू हुनुहुन्थ्यो, फुपूले फेरि मलाई लैजानु भयो हस्पिटल। सिभिल आइडी पनि थिएन, पासपोर्टको फोटो पनि थिएन। अनि भर्नै गएँ, 2-3वटा हस्पिटल गएँ, भर्नै नगरिदिने।
ए
पछि लास्टमा त्यो पहिला घरमा काम गरेको थिएँ नि, जुन घरमा 3-4 वर्ष, त्यो घरको आइडीले अनि त्यो घरको आइडी नेपालबाटै यहीँ मगाएर फोटो यहीँ छोडेको थिएँ कि मैले त्यो आइडी चाहिँ।
5 वर्ष अगाडिको।
हजुर, अनि त्यही आइडीबाट चाहिँ अनि भर्ना भएँ। म त सिरियस त बिहोस भएको थिएँ, मलाई थाहा पनि केही पनि थिएन। अनि पछि भर्ना भएछ। अनि उनीहरूले
हजुर दिदीकै कोठामा बेहोस भएर हस्पिटल लग्यो?
हजुर अलिअलि अलिअलि होस त थियो, तर उठेर हिँड्न यताउति केही गर्नै सक्थिनँ कि।
ए ए
त्यस्तो ज्वरो आएर एकदम उ भएको थियो, सिरियसै भएको थियो। ज्वरो आउने, टाउको दुख्ने, यो खुट्टा टन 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 दुख्ने, सिल्का हानेको हाने गर्ने।
हस्पिटलले भर्ना पनि लिएन।
नै
अनि त्यो 5 वर्ष पुरानो आइडीले काम गर्यो। हस्पिटल कति समय बस्नुभयो, हस्पिटलमा कसले सहयोग गर्यो, ल थोरै भन्नु त।
2 महिना। हजुर, म 2 महिना बसेँ हस्पिटल चाहिँ। अब सर्वप्रथम उहाँ चाहिँ राजु दाई आउनुहुन्थ्यो मलाई भेट्नलाई। राजु दाईले भिडियो बनाएर हाल्नुभयो।
राजु भने को हुनुहुन्छ थोरै?
राजु दाई खै के
राजु के हो?
रिजाल, राजु रिजाल सायद।
ए अँ अँ
हजुर, उहाँ दाईले नै मलाई धेरै हेल्प गर्नुभयो। उहाँले मलाई, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँ अहिले कुवेतमै हुनुहुन्छ?
अनि हजुर, कुवेतमा हुनुहुन्छ
उहाँ पनि कुवेतमा के काम गर्नुहुन्छ उहाँले?
उहाँ। खै अफिसमा गर्छु भन्नुहुन्थ्यो। खासै मैले उहाँको बारेमा, मैले अब बिरामी मान्छे, म धेरै सोध्न पनि मैले सोधिनँ के गर्नुहुन्छ भनेर। अनि उहाँ दाइले आएर धेरै हेल्प गर्नुभयो मलाई। त्यसपछि फेरि सुरेश भाइ आउनुभयो, सुरेश भाइले पनि मलाई हेल्प गर्नुभयो।
अब हजुरसँग राजु रिजालजीसँग पहिला चिनजान थियो, कसरी हजुर बिरामी भएको उहाँले थाहा पाउनुभएछ, केही जानकारी छ हजुरलाई?
थिएन। हजुर, टिकटकमा मेरो फुपूले देख्नु भएको रहेछ। अनि उहाँले धेरैलाई उद्धार गर्नुभएको, राम्रो काम गर्नुभएको, समाजसेवी गर्नुभएको देख्नु भएको रहेछ। अनि फुपूले टिकटकबाट चाहिँ उहाँसँग कुरा गरेर उहाँको नम्बर मागेर मेरो बहिनीलाई यस्तो यस्तो छ सर, भेट दिनु पर्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो र अनि नम्बर त्यहीबाट मिलेर मैले उहाँले कुरा गर्नुभएको। अनि दाइ अचानक अनि आफै आउनुभयो हस्पिटल।
ठिक छ, हामीले यो भिडियो मार्फत राजु रिजालजीलाई पनि धेरै सम्झिरहेको छौँ। उहाँलाई यो विशेष यति राम्रो काम गर्नुभएको छ, हाम्रो टिमबाट पनि धन्यवाद छ। हजुरलाई त्यहाँ खर्च कसरी जुट्यो अपरेसन गर्न? उहाँ राजु सरहरूले जुटाइदिनु भयो?
हजुर हजुर, उहाँहरूले नै जुटाइदिनु भयो। उहाँले जब भिडियो बनाउन हाल्नु भइसकेपछि सहयोगहरू आउनुभयो। अनि सुरेश भाइले पनि भिडियो बनाएर हाल्नुभयो भोलि पर्सिपल्ट आएर। अनि त्यसपछि सहयोगहरू वहीँबाट छुट्यो भनौँ। उहाँहरूले नै, उहाँहरूकै नै हात छ धेरै।
अब हजुर हस्पिटल गएको होस थिएन, बेहोस थिएँ भन्नुभयो, हस्पिटल पुगेको कति समय पछाडि हजुरलाई होस आयो, केही याद छ?
होस् त मलाई एकैचोटि अपरेसन गरिसकेपछि 3 दिनपछि होस आयो मलाई।
ए त्यहाँ लगे पछाडि अपरेसन पछाडि मात्रै होस आयो?
मलाई खासै याद छैन।
कति दिन पछाडि हजुरको चाहिँ अपरेसन भयो त्यहाँ?
मेरो अपरेसन चाहिँ आज लगेर एडमिट भएँ, अनि त्यो रातभरि राख्यो वार्डमै। भोलिपल्ट 11 बजे अपरेसन भएको आइसियुमा लगेपछि। अनि आइसियु लगेपछि अनि
ए पहिला नेपालमा जस्तो त्यहाँ उपचार गर्दाखेरि पैसा जम्मा गर्नु पर्दो रहेछ?
नाइ पर्दो रहेछ।
ए झपाझप अपरेसन गरिदियो।
हजुर,
त्यहाँका डक्टर नर्सहरूको व्यवहार कस्तो हुँदो रहेछ? पछि कराउने गाली गर्ने त्यस्तो हुँदो रहेछ? जस्तै उनीहरू अलि छुचो हुन्छ कुवेती भन्छ नि त, हस्पिटलमा पनि अलि कुवेतीलाई हेर्ने व्यवहार, हजुरलाई हेर्ने व्यवहार केही त्यस्तो बिरामी भए पनि केही फरक देख्नुभयो?
राम्रै गर्नुभयो, राम्रै गर्नुभयो। तर यो चाहिँ फेरि अलिक धेरै समय चाहिँ राख्नु हुँदो रहेनछ।
ए
अनि अपरेसन गरेको 2 हप्तामै डिस्चार्ज लेखिदिइसक्नु भएको थियो।
अँ
अब डिस्चार्ज दिइसकेपछि चाहिँ बस्न गाह्रो हुन्छ अनि जानु भन्नुहुन्थ्यो, पैसा धेरै लाग्छ, महँगो छ हस्पिटल भन्नुहुन्थ्यो। मैले एमबिसी सरहरूलाई कुरा गरेँ, दिदीहरूबाटै नम्बर लिएर एमबी सरलाई कुरा गरेपछि अनि उहाँहरूले सरहरूले चाहिँ अब तपाईँलाई सन्चो भएको छैन, बस्नु अहिले, उनीहरूले भन्ने काम भनिरहन्छ, तपाईँ चाहिँ बस्नु, तपाईँको औषधि राम्रोसँग हुन्छ, हामी पनि आउँछौँ भेट्न भन्नुभयो।
अँ
आउनुभयो सरहरू पनि भेट्न आउनु।
नेपाल एम्बेसीले त्यहाँ कुवेतमा हुने नेपाल एम्बेसीको सरहरू हजुरलाई भेट्न नै आउनुभयो?
हजुर।
अरू केही सहयोग, आर्थिक सहयोग केही गर्नुभयो?
नै, आर्थिक सहयोग चाहिँ केही गर्नु भएन, भेट्नुभयो
ए, भेट्नुभयो। भेट्न आउँदा केही हजुरलाई 1000-1500 पैसा अथवा केही फलफुल केही त्यस्तो केही मौखिक मुखले मात्रै भेटेर सन्चो होस् भनेर जानुभयो?
नै। हजुर।
त्यो हस्पिटलमा हजुरलाई 2 हप्तापछि डिस्चार्ज दियो भन्नुभयो, त्यही पछाडि पनि त्यहीँ बस्नुभयो कि?
त्यही बसेँ। अनि त्यही बसेपछि अब डक्टरहरू आउने डिस्चार्ज गरिसक्यो किन नगएको भन्नुहुन्थ्यो। मैले भने म कहाँ जाने, म मेरो कोही पनि छैन यहाँ, म कहाँ जाने, मैले जाने भनेको म एमबिसीमा हो, एमबिसीको सरहरूसँग कुरा गरिरहेको छु, उहाँहरू आउनुहुन्छ अनि बल्ल हुन्छ भन्दै भरे।
सबै हजुरलाई भाषा आउँथ्यो, उनीहरूकै भाषामा भन्नुभयो?
हजुर हजुर। अनि भनेपछि अनि पछि चाहिँ अलिक किचकिच गर्नु छोड्नुभयो, एमबिसी सरहरू गएर कुरा गर्नुभएको रहेछ। त्यसपछि चाहिँ भएन त्यस्तो गाह्रो, 2 महिना बसेँ।
ए, नत्र डक्टरहरूले पनि छिटो निस्किजा भनेर किचिच गर्नुहुन्थ्यो? ए, अब भने पछाडि त्यहाँबाट कति महिनामा निस्किनु भयो नि?
2 महिना, 2 महिना 2 दिन बसेँ।
कति खर्च लाग्यो हजुरको अपरेसन गर्दाखेरि, खुट्टा काट्दा?
खर्च के कति लाग्यो त्यो त मलाई केही पनि थाहा भएन, अब लाग्नु चाहिँ धेरै लाग्यो भन्नुभएको थियो। आधी चाहिँ पुलिसले बेहोर्नु भयो हो क्या हो, एमबिसीहरूले बेहोर्नु भयो सबै के के।
आधा कसले बेहोर्यो?
पुलिसले पनि अलिअलि त्यहाँ डिस्काउन्ट गराउनुहुन्छ अरे भन्नुहुन्थ्यो। मलाई केही पनि त्यसको बारेमा केही पनि थाहा छैन।
नत्र जे होस् राजु रिजालहरूले चाहिँ धेरै खर्च गरेर उ गरिदिनु भएन, हजुरको लागि भगवानै बनाएर निस्किनु भएछ।
हजुर हजुर, उहाँहरूले नै गर्नुभयो। हजुर, भगवानै उहाँको त मेरो लागि त भगवानै बनेर आउनुभयो। मैले उहाँलाई धेरै सम्झिरहेको छु, धेरै सम्झिन्छु, मैले धेरै धन्यवाद पनि दिएको छु।
2 महिना 2 दिनपछि हस्पिटलबाट निस्केर फेरि फुपू दिदी कहाँ गएर बस्नुभयो?
नै, त्यहाँबाट मलाई सिधै पुलिस स्टेसन लग्यो।
ए, पुलिस स्टेसन लग्यो? किन होला?
पुलिस रिपोर्ट हुनैपर्छ अरे नि त। हजुर, त्यही भएर पुलिस स्टेसन लग्यो। 2 दिन बस्ने भनेको 2 दिन मात्रै बसाउँछ भन्नुभएको थियो, म 11 दिन बसाएँ पुलिस स्टेसन।
पुलिस चौकीमै 11 दिन बस्नुभयो, थुनेर राख्यो, हतगडी सहित लगाएको थियो?
हजुर हजुर। नै।
हतगडी लगाएर चौकीमा के खाना दियो?
हजुर, खाना दियो।
नेपालीहरू थिए कि थिएनन्?
हुनुहुन्छ नेपाली दिदीबहिनी धेरै हुनुहुन्छ।
रुँदै बस्या होला बिचरा
रुँदै बस्नु भएको, कोहीले भन्छ एमबिसीले वास्ता गर्दैन भन्छन्, कोहीले के भन्छन्, सबैको आफ्नो व्यथा छ, त्यहाँ पनि धेरै गाह्रो छ त्यहाँ।
है। कति जति हुनुहुन्थ्यो चौकीभित्र नेपाली दिदीबहिनीहरू?
म चाहिँ बिरामीको वार्डमा थिएँ, बिरामीको वार्डमा बच्चाहरूको वार्डमा थिएँ, त्यहाँ चाहिँ हामी 4 जना थियौँ। अनि अरू चाहिँ दिदीबहिनी 60 61 जना माथि छ भन्नुहुन्थ्यो।
अब त्यो नेपाली चेलीबेटीहरू किन चौकी पर्दो रहेछ कुवेत गएर? नराम्रो काम गरेर चोरेर हो कि?
चौकी पर्ने होइन, त्यो होइन, अब त्यही हो कुवेती घरमा गाह्रो भयो नि, गाह्रो भइसकेपछि भागेर काम गर्नुहुँदो रहेछ। त्यही अहिले धेरै चेकिङ चलेको, त्यही भेटाएर झ्यापझ्याप समाउँदै पठाउँदै गर्नुभएको रहेछ क्या।
हजुरलाई नि 11 दिनसम्म राख्यो।
हजुर।
त्यस्तो खुट्टासँग टोयलेट जान आउन त्यहाँ सहज हुन्थ्यो त चौकीभित्र?
नै,
कसरी म्यानेज गर्नुहुन्थ्यो?
त्यहाँ दिदीबहिनी हुनुहुन्थ्यो, उहाँहरूले हुलचेयरमा बसालेर लैजानुहुन्थ्यो अनि हातले समातेर अनि टोइलेटसम्म पुऱ्याउनुहुन्थ्यो।
धेरै दुःख पाउनुभयो बिचरा है।
हजुर।
11 दिनको दिन के भनेर छोडिदियो?
11 दिनको दिन अब नेपाल जाने अब भयो टिकट भन्नुभयो। अनि उहाँहरूले एयरपोर्ट लिएर आएर प्लेनमा चढाएरै अनि पठाइदिनु।
पुलिसले छोडिदियो एयरपोर्ट?
हजुर, प्लेनसम्म पुलिसले छोडिदियो।
टिकट कसले काट्यो नि?
त्यो मलाई थाहा भएन कसले काट्यो के काट्यो, उनीहरूसँग बोल्न पनि नमिल्ने हामी, कसले काट्यो के काट्यो थाहा भएन मलाई त्यो चाहिँ।
थाहै भएन है। अब बिचरा आमा हुनुहुन्न, आमालाई केही किनेर ल्याइदिन्छु भन्ने सपना पनि थियो होला। के लिएर आउनुभएको छ त उताबाट आउँदा? केही आमालाई किनेको केही चिनोहरू झोलामा छ?
केही छैन
केही छैन, खाली हात फर्किन पर्यो।
खालि।
दाइ भाउजूका छोरछोरीहरू होला, केही केटाकेटीलाई मिठाई चक्लेट केही ल्याउने वातावरण नै मिलेन
नै,
छैन। अब कोही नेपाली चेलीहरू कुवेत जाँदै हुनुहुन्छ भने के भन्नुहुन्छ? अब हजुर त अपाङ्ग भएर आउनुभयो, सपाङ्ग मान्छे, कोही नेपाली चेलीबेटीहरू विदेश जाँदै हुनुहुन्छ, कुवेत जाँदै हुनुहुन्छ भने के छ हजुरको सन्देश? कुवेत जान हुन्छ हुँदैन, थोरै केही कुरा राखिदिनु न।
म त के भन्छु भने सकेसम्म दुःख गरेर आफ्नै देशमा गर्ने, बस्ने, खाने, विदेश भन्ने कुरा चाहिँ नजानु नै भन्छु, धेरै गाह्रो हुन्छ कुवेती घरमा, धेरैभन्दा पनि धेरै गाह्रो। 100मा एक दुईजनालाई राम्रो हुन्छ होला, बाँकी सबै राम्रो हुँदैन। काम पनि धेरै गर्नुपर्ने, 18-19 घन्टा गर्नुपर्ने होइन, खाना गतिलो खाना पाउँदैन, त्यही माथि पिट्ने हुन्छन्, कोही कोही तातो पानी फालिदिने हुन्छन्। मैले अहिले त्यहाँ पुलिस स्टेसनमा बसेर पनि धेरैजना देखेँ कि दुई तलाबाट हाम फालेको मान्छे पनि देखेँ होइन, साउ समाउन आएर। भनेपछि धेरै गाह्रो छ त्यहाँ।
त्यही त, साउले समात्न गयो भनेर फदालेका,
सबैलाई म के भन्छु भने हजुर नजानु नै भन्छु म चाहिँ सकेसम्म दिदीबहिनीहरू घरको कामको लागि चाहिँ नजानु। हाम्रो नेपाल सरकारले नै बन्द गर्नुभएको छ होइन, हामी नै अब लुकी लुकी जाने हामी नै हौँ होइन।
लुकी लुकी जाने हो भिजिट भिसामा।
अब के गर्नु, नेपालमा रोजगार केही छैन, त्यही भएर पनि अब केही होला दुई पैसा कमाउँला भनेर सपना बोकेरै जाने हो। गएर सपना पनि सबै चकनाचुर म जस्तो भएर आउनु पऱ्यो भने त साह्रै गाह्रो हुन्छ। त्यही भएर म यही भन्न चाहन्छु, कोही पनि नगइदिनुहोस्, म यही भन्छु।
चौकीमा भनिहाल्नुभयो, चौकीमा भन्नाले दुई तलाबाट हाम फाले अरे, के भएर त्यो त्यहाँ बस्ने चाहिँ दिदीबहिनीले हजुरलाई भन्नुभएको के भएछ त्यहाँ केही कुरा?
हजुर, साउ समाउन आएको अरे, घरमा साउनीहरू कोही हुनुहुन्थेन अरे, अनि त्यो बहिनीलाई साउ समाउन आएको थियो अरे, अनि त्यो डरले अनि त्यहाँपछि मर्छु बरु योसँग बस्नुभन्दा भनेर अनि झ्यालबाट हाम फाल्यो।
हात खुट्टा भाँचिने त्यस्तो केही भएको छैन?
हात एउटा हात भाँच्यो, एउटा खुट्टा भाँच्यो।
त्यो उपचार भएरै बसेको त चौकीमा कि प्लास्टर?
पछि उपचार भएरै बसेको छ हस्पिटल, 10-12 दिन बसेको अरे। त्यहाँको मान्छेहरू आएछन्, अनि उसले आफैले यसो होसमै रही साउलाई नदे, म योबाट बस्नको लागि नै म यस्तो गरेको, मलाई चाहिँ पुलिसलाई दे यसलाई नदे भनेर त्यति भनेछ। अनि त्यसपछि उनले चाहिँ पुलिसलाई नै सुम्पाइदिएपछि पुलिसहरूले एडमिट गरिदिनु भएछ हस्पिटल लगेर। अनि 10-12 दिन राख्नुभयो अरे अपरेसन गरेर, रड सड के के हालिदिनु भएको अरे। अनि अहिले चाहिँ
त्यो तल झरिसकेपछि साउले उठाउन आएछ, कसले उपचार गरेछ?
नै साउले उठाउन आएन, अरू मान्छे वरपर मान्छेहरू देखेर मान्छेहरू झ्यापझुप आइहाल्नु भयो अरे। अनि साउलाई त त्यही घरको साउलाई पुलिस आएपछि साउलाई हतकडी लाएर लिएर गयो अरे लानु त रहेछ।
ए त्यस्तो कानुन चाहिँ साउलाई चाहिँ लान्छ लाँदो रहेछ।
हजुर,
ए अँ, भनेपछि त्यति इज्जत बिज्जतको ख्याल गर्दा रहन्छ है कुवेतीहरू। त्यहाँ के छ त्यो छोरी मान्छेहरू कपाल छोपेर हजुरहरूले पकाउनु पर्ने, खाँदा केही बुर्का लाउनु पर्ने के थियो नि?
हिजाब दिन्छ, हिजाब लगाउने।
हिजाब भने के हो?
हिजाब भनेको यस्तो सल हुन्छ, त्यो सल लगाएर अनि काम गर्ने, कपाल नझरोस् भनेर दिनुहुन्छ।
ए
कोहीले चाहिँ त्यो भन्दो रहेछ, कोहीले चाहिँ कपाल नदेखाउने अरे उनीहरूको अगाडि।
के छ अब हामी भिडियोको अन्तिममा छौँ, खुट्टा देखाउन मिल्छ थोरै?
मिल्छ
थोरै देखाइदिनु न बिस्तारै, कोही यसो सहयोग गरिदिनु त। ओहो, अहिलेसम्म यो ठिक भइसकेको छैन हजुरको खुट्टा?
नै भएको छैन।
हजुरको त खुट्टा ठिकै भइसकेको छैन त। के त्यहाँबाट पिपाउने केही त्यस्तो केही छ?
पिप चाहिँ खै मैले देखेर आएको त छैन क्या, अब सफा भइरहन्थ्यो नि त उहाँ त, दिनकै सफा गरिदिनुहुन्थ्यो पुलिस स्टेसन
अब यो अनि ड्रेसिङ गर्न पर्ने होला, यहाँ आएर कहाँ गर्ने त ड्रेसिङ?
हजुर,
कति समयमा ड्रेसिङ गर्ने भन्नुभएको छ?
दुई दुई दिनमा।
अब यो सम्भव छ त हजुरलाई दुई दुई दिनमा ड्रेसिङ गर्नलाई?
खै सर त्यो त अब खै गर्नै पर्ने होला, के गर्नु, गर्मी यस्तो छ, घाउ पाक्छ कि भन्ने डर लागिरहेको छ मलाई।
आज कति दिन भयो अपरेसन गरेको?
आज ठ्याक्कै 2 महिना 1.5 हप्ता जति भयो, 2 हप्ता हुन लाग्यो।
बिचरा धेरै नै दुःख पाउनु भएछ, खुट्टा यस्तो छ, फेरि ज्यान पनि ठुलो छ हजुरको, भारी ज्यान है।
हजुर,
अब घरमा आमा नै हुनुहुन्न हेरविचार गर्ने, एउटा छोरी चेली दाई भाइको घरमा साह्रै दुःखमा पर्नुभएछ। अहिले कसलाई मिस गरिरहनु भएको छ, आमालाई अथवा अरू कसैलाई के छ?
म त मेरो मम्मीलाई नै मिस गर्दैछु।
बिचरा दाई भाउजूले नराम्रो व्यवहार मुख छोड्ने त्यस्तो त गर्नुहुन्न?
नै त्यस्तो त गर्नुहुन्न दाइ भाउजूले, त्यस्तो गर्नुहुन्न, माया नै गर्नुहुन्छ। हामी हेर्छौँ दिदी, टेन्सन नगर्नु भन्नुहुन्छ, हामी छौँ, तपाईँले एक्लो नसोच्नु भन्नुहुन्छ। भन्नु त।
बिचरा ल ठिक छ, दुःख पाएर आउनुभएछ, नआत्तिनु होला, भगवान्ले हेर्छन्, कहिले सानो मन नगर्नु होला। अब ठिक छ, अब म भिडियोको एकदमै अन्तिममा छु, हजुरहरू टाढा जानुपर्ने मान्छे, हामी पनि विशेष काममा, हामी पनि शोकमा छौँ यति बेला। हामी राजु रिजाललाई पनि यो भिडियो मार्फत धेरै सम्झिरहेका छौँ, यस्तै चाहिँ मानवीय काम गर्नुहोला भन्दै अन्तिममा दाइले यो कुरा सोधिदिएको भयो, यो भन्न मन लागेको थियो, यो सोधिदिनु भएन, भन्ने केही कुरा मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लाग्यो केही कुरा छ भने भन्नुहोस् अनि हामी छुट्टिन्छौँ।
नै त्यस्तो केही पनि छैन। दाइले आफ्नो तर्फबाट हुने हर कुरा गर्नुभएको छ मेरो लागि। म धेरै आत्मादेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु।
राजु रिजाललाई छैन।
अरू केही छैन, मन दुखाइ केही पनि छैन दाइबाट मलाई।
अझै पनि नेपाली चेलीहरूलाई विदेशमा जाने आग्रह गर्नुहुन्छ?
हजुर धेरै, हजुर धेरै गर्नुभएको छ उहाँले, अझै पनि अगाडि पनि गर्दै जानु। उहाँ दुःखी गरिबको आशीर्वाद लाग्छ उहाँलाई, राम्रो हुनुहुन्छ।
बहिनीको मैले अन्तिममा सोध्न पर्यो, मैले शुभ नामै सोध्न बिर्सेछु, हजुरको शुभ नाम के होला?
मेरो नाम बिमला विक।
बिमला विक। हुन्छ ल, हामी महत्त्वपूर्ण समय दिनुभयो, यस्तो अस्वस्थ हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, तपाईँप्रति हामी कृतज्ञ छौँ, धन्यवाद दिँदै भिडियोबाट छुट्टिन्छौँ। हस् नमस्कार।
हस्,
हस् है, स्वास्थ्य लाभको कामना पनि छ है त।
धन्यवाद।
हस् नमस्कार।
धन्यवाद।